नमस्कार, स्वागत छ फोकस न्युजमा, म धीरज बस्नेत। आज हामी कार्यक्रममा देश र जनताको सुरक्षा गर्न भनेर खटिएका प्रहरी आफै बिजोगपूर्ण अवस्थाबाट गुज्रिएका विषयमा केन्द्रित हुनेछौँ। सत्य सेवा सुरक्षणम भन्ने नारासहित जनताको जीवधनको सुरक्षा गर्न 24 घण्टा तैनात हुँदै आएका प्रहरीहरू पालमा, कटेजमा, भाडाका कोठामा र भत्किएका घरमा बस्न बाध्य छन्। वर्षामा डुबाउ, हिउँदमा चिसो सिरेटो र चैत वैशाखमा हावाहुरी सहेर पालमा बस्नु र त्यही पालमा रात काट्नु र त्यही खानु प्रहरीको दैनिकी बनेको छ। देशका अधिकांश प्रहरी चौकीहरू बस्न अयोग्य छन्, तर बस्नै पर्ने बाध्यता प्रहरी सामु छ। अन्तत परको कुरा देशकै राजधानी काठमाडौँको प्रहरी परिसरको कन्त बिजोक हेरी नसक्नुको छ। 2072 वैशाख 12 मा भूकम्प गएपछि हनुमान ढोकाबाट टेकु सारिएको महानगरीय प्रहरी परिसर काठमाडौँ अहिले पनि टेन्टबाट चलिरहेको छ। त्यही टेन्टमा बसेर प्रहरीहरूले ड्युटी त गरिरहेका छन् नै, रात समेत गुजार्दै आएका छन्। प्रहरीको यो बिजोगपूर्ण अवस्थाको स्थलगत रिपोर्टिङ गर्न हाम्रो टिम महानगरीय प्रहरी परिसर टेकु पुगेको छ। हामी यतिखेर देशकै राजधानी काठमाडौँ र त्यो राजधानीको सुरक्षा गर्न खटिएका प्रहरीहरू बस्ने क्याम्पमा छौँ, अर्थात् महानगरीय प्रहरी परिसर काठमाडौँको कार्यालय हाताभित्र छौँ र यहाँको हाता, यहाँ बस्ने प्रहरीहरूको अवस्थाका विषयमा आज हामी तपाईँलाई प्रत्यक्ष रूपमा यहीँ आएर जानकारी गराउँदैछौँ। यहाँ बसेका प्रहरीहरूले दैनिक रूपमा भोगिराखेका समस्या र उहाँहरूको कष्ट आज हामी प्रत्यक्ष रूपमा तपाईँमाझ प्रस्तुत गर्नेछौँ। यो महानगरीय प्रहरी परिसरको अवस्था के छ भन्ने कुरा देखाउँदै गर्दाखेरि यहाँ नागरिक सहायता कक्ष छ, जुन पालमा तपाईँ देख्न सक्नुहुन्छ। हरेक व्यक्ति आउँछन्, यो पालमा आफ्ना टीका टिप्पणीहरू, आफ्ना टिपोटहरू टिपाउँछन् र उनीहरू यहाँबाट फर्किने गरेका छन्। यो पालमै यहाँको दैनिकी चल्छ, पालमै यहाँ कार्यालय चल्छ र यो पालबाटै कार्यालय अन्त्य हुन्छ। यसरी चल्दै आइराखेको छ महानगरीय प्रहरी परिसरको हरेक क्रियाकलापहरू र यहाँ हुने हरेक कामकाजहरू यिनै पालमा दैनिक रूपमा सञ्चालन हुने गर्दछन्। भूकम्पपछि यहाँ सरेको प्रहरीहरूको अवस्थाका विषयमा हामी तपाईँहरूलाई देखाउँदैछौँ। हामी देख्न सक्छौँ दृश्यमा यी पालहरूमा प्रहरीहरू आफ्नो दैनिकी काटिराखेका छन् र यहीँ बसेर आफ्नो गुजारा चलाइराखेका छन्। यी पालहरू जुन 2072 सालको भूकम्पपछि यो टाँगिएको हो र अहिले पनि यो पाल यथावत छ र यसको विकल्पमा अर्को कुनै पनि चिजहरू, कुनै पनि संरचनाहरू खडा गरिएका छैनन् र यही पालमा प्रहरीले आफ्नो दैनिकी चलाउँदै आइराखेको छ र यही पालमा रात बिताएर जनताको जीवधनको सुरक्षा गरिराखेको छ। तर यो पालमा बस्दा धेरै प्रहरीहरूले बिरामी दैनिक भइराखेका छन् र उनीहरूले विभिन्न खालका समस्याहरू झेल्नु परेको छ। यतिखेर मेरो अगाडि एकजना प्रहरी अधिकारी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहे। नमस्ते, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा।
Thank you.
यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम पर्सन ईश्वर थापा हो।
के के समस्या देख्नुभयो, भोग्नुभयो?
अब यहाँको भौतिक संरचनाको कुरा गर्दाखेरि तपाईँले देखिहाल्नु भएको छ। अब बस्ने अवस्था यो टेन्टमै बस्छौँ हामीहरू। अनि सेवा दिने अवस्था पनि कार्यालयहरू पर्याप्त मात्रामा नहुँदाखेरि अब यो नेसनल ट्रेडिङको बिल्डिङमा हामीहरू बसेर सेवा दिइरहेको छौँ र अरू शाखाहरू हामीले यो टिनको पाल, अब यो टिनकोमा अब पालहरूमा यो टेन्टमा अफिसलाई यो स्टेबिलाइज गरेर हामीले त्यसको सेवा दिइरहेको छौँ।
म यतिखेर प्रहरीहरू जहाँ बस्नुहुन्छ उहाँहरूले आफ्नो बिछ्यौना रहेको उहाँहरूको यो ओछ्यान छेउमा छु र उहाँहरूको दैनिकी वा भनौँ उहाँहरूको यो रात काट्ने थलो हो र उहाँहरूको बसाइको स्थान हो यो। हामी हेर्न सक्छौँ यो भित्र र यहाँ बसिरहनुभएका प्रहरी अधिकारीहरूसँग हामी कुराकानी गरिराखेका छौँ र यतिखेर एकजना प्रहरी अधिकारी हुनुहुन्छ हामीसँग, उहाँसँग अलिकति कुराकानी गर्न चाहन्छौँ। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, मेरो नाम शेरबहादुर बडवाल।
यहाँको शुभ नाम भनिदिनुहोस् न। तपाईँहरू यहाँ बस्दाखेरि यो पालभित्र बस्दै गर्दाखेरि तपाईँहरूका समस्याहरू के के छन्, कसरी आफ्ना दिनहरू वा भनौँ रात कसरी काटिरहनु भएको छ?
अब हामी यहाँ यो ठाउँमा बसेको हामी वैशाख 17 गतेदेखि हामी यहाँ जब भूकम्प आयो पहिलो वैशाख 12 भूकम्पपछि हामी बसेको यहाँ
तपाईँ भनेपछि 2072 देखि नै यहाँ हुनुहुन्छ।
72 वैशाख यहीँ छु म। वैशाख 17 गते हामी यहाँ आएको। त्यहाँदेखि अब समस्या त तपाईँहरूलाई थाहा नै भइसक्यो, पालको अवस्था हेर्दै समस्याको बारेमा भनिरहनु आवश्यक छैन।
सर्वप्रथम हामीले समस्या भन्दा नि हामी राष्ट्र सेवक हो, जनताको सेवक हो, हामी सेवामा तत्पर खटिनुपर्ने हुन्छ, आफ्नो कर्तव्य।
त्यो त तपाईँहरूको धर्म भयो, तर त्यो धर्मका बीच पनि धर्म निभाउँदा पनि सहजता र असहजता भन्ने हुन्छ नि।
हजुर,
जस्तो तपाईँहरूले 2072 अघि यसरी चाहिँ आफ्नो समस्याहरू झेल्नु परेको थिएन, तर यो बाध्यता तपाईँहरूले 3 वर्ष झेलिसक्नु भएको छ। यो झेल्दै गर्दाखेरि तपाईँहरूलाई के के समस्याहरू छन्? जस्तो यहाँ बस्दा यो पालभित्र बस्दै गर्दाखेरि तपाईँहरूको स्वास्थ्यमा देखिएका समस्या र तपाईँहरूलाई देखिएका अन्य खालका समस्याहरू के के छन्?
समस्या अब बिस्तारै जाडो पनि बढिरहेछ, बस्नलाई सुत्नलाई पनि समस्या छ, चिसोको समय आयो, अनि खानेपानीको पनि समस्या त्यस्तै भयो, अनि लुगाहरू पनि चिसोमा धेरै नै आवश्यक पर्ने हुन्छ। अब
यो चिसो एउटा पालभित्र हावा छिर्ने उति नै हुँदो हो होइन?
हजुर,
तपाईँहरूलाई जाडोमा यो जाडोसँग बढेसँगै यहाँ बिरामी हुनेहरूको सङ्ख्या कतिको बढेको छ?
बिरामी त अब बढी जस्तो रुगाखोकी लाग्ने अनि चिसोमा गाह्रो नै हुन्छ, बढिरहेको हुन्छ। अब आफूले गाह्रो नमानेर पनि अब कर्तव्यमा खटिनुपर्ने हुन्छ, त्यस्तै हो, बाध्यता नै छ।
यो बाध्यता र यो व्यवस्थालाई तपाईँहरूले जबरजस्त झेलिरहनु भएको छ होइन?
हजुर।
हामी महानगरीय प्रहरी परिसरको यो अवस्थाका विषयमा तपाईँलाई प्रत्यक्ष रूपमा जानकारी गराउँदैछौँ र यो अवस्थाका विषयमा यहाँका प्रहरी जवान, प्रहरी कर्मचारी र प्रहरी अधिकारीहरूले दिनहुँ झेलिरहनु भएको समस्या सुनाइसकेपछि महानगरीय प्रहरी परिसर प्रमुखसँग हामी कुराकानी गर्दैछौँ र हामी यतिखेर महानगरीय प्रहरी परिसर प्रमुख बसन्त कुमार लामासँग छौँ। उहाँसँग कुराकानी जोड्न चाहन्छौँ। यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा।
हजुर हजुर, धन्यवाद।
जस्तो महानगरीय प्रहरी परिसर यति धेरै एउटा चाहिँ गए गुज्रेकै तरिकाले चलिराखेको छ, देशकै सबभन्दा धेरै आकर्षक ठाउँ भनिन्छ र देशकै सबभन्दा चाहिँ एउटा राजधानी र राजधानीको सुरक्षा गर्न खटिएको प्रहरी यसरी बस्दै गर्दा तपाईँहरूले यसलाई चाहिँ सिफ्ट गर्नुपर्छ र यसको तुरुन्त व्यवस्थापन अर्को केही हुनुपर्छ भनेर 3 वर्षदेखि के के पहल गर्नुभयो?
र होइन, विभिन्न समयमा मभन्दा अगाडि आउनु वा 3 वर्षपछि जब यहाँ सिफ्ट भयो त्यसपछि आउने जति पनि प्रहरी कमान्डरहरू हुनुहुन्थ्यो, यस परिसरको कमान्डर बस्नुभएको छ, उहाँहरूले आफ्ना तरिकाले पहलहरू गरेर नै भएका, केही तत्कालै हुने जस्तो अवस्थाहरू पनि देखिएको छ। जस्तै हामीले त्यो उसमा त्यो आर्मी ब्यारेकको छेउको कुराहरू, नेसनल ट्रेडिङका त्यहाँ घरका कुराहरू विभिन्न ठाउँहरूमा प्रयास भइरहेका छन्। तर केही समस्याहरूको कारणले गर्दाखेरि अगाडि नबढेको होला। म आइसकेपछि पनि यसलाई अब त व्यवस्थित गर्नुपर्छ, खास गरी चिसो आउन लागिसकेको छ, चिसोले गर्दाखेरि गाह्रो हुन्छ भन्ने हिसाबले चाहिँ मैले आफ्नो तरिकाले पनि पहलहरू गरेँ।
तपाईँको अन्तर्हृदयले चाहिँ के भन्छ, कहिलेसम्म महानगरीय प्रहरी परिसर यही टेन्टमा बसेर गुजारा चलाइरहनु पर्ला जस्तो लाग्छ?
होइन त मैले त अहिले तत्काललाई भने यो चिसोमा यहाँ बसिरहनुभन्दा हाम्रा संरचना जुन हनुमान ढोकामा छ त्यसलाई हामीले अलिकता चाहिँ संरचनामा केही त्यस्ता कमी कमजोरीहरू छन् भने हेरेर चाहिँ त्यहाँ पनि हामी बस्न सक्ने अवस्थाहरू छ। त्यसका लागि सम्बन्धित प्राविधिकहरूलाई को राय सुझावहरू लिने र त्यहाँ कस्तो अवस्थामा बस्न सकिन्छ त्यो पनि हामीले सोचिरहेका छौँ। त्यस सम्बन्धमा पनि माथिल्लो निकायहरूसँग कुराहरू चाहिँ भइ नै रहेको छ। र यस सम्बन्धमा चाहिँ नि उहाँहरू पनि एकदमै गम्भीर हुनुहुन्छ। खास गरी महानगरीय प्रहरी कार्यालय र प्रहरी प्रधान कार्यालय विशेष त आई साहब एकदमै चिन्तित भइसिन्छ। अस्ति भेटघाट हुँदाखेरि पनि यस सम्बन्धमा कुराकानीहरू भयो। उहाँले पनि अब कसरी व्यवस्थापन गर्न सकिन्छ, पुरानो भवनहरूको अवस्था के छ भनेर चाहिँ प्राविधिक पठाएर हेर्ने कामहरू पनि भए। त्यसबाहेक आफ्नो तरिकाले अन्य कुनै ठाउँहरू हुन्छन् भने त्यो पनि हेर र त्यसबाहेक पनि हाम्रा जुन पहिला प्रहरी कार्यालय निर्माण गर्नको लागि दिने भनेर जमिन भनिएको छ, रकमको अभावको कारणले गर्दाखेरि त्यो कुरा अगाडि बढ्न सकेको थिएन। त्यसलाई पनि कसरी अगाडि बढ्न सकिन्छ उहाँहरूले पनि पहल गरिरहनु भएको छ र हामी पनि आफ्नो तरिकाले पहल गरेका छौँ।
र यो सबै भन्दै गर्दा जेनतेन यही टेन्टमा गुजारा चलाउनुको अर्को विकल्प चाहिँ छैन अहिलेलाई।
अहिले तत्काल देखिएको छैन।
महानगरीय प्रहरी परिसर यति धेरै कन्त बिजोग तरिकाले चलिराखेको छ, जुन कुरा यहाँ हामी दृश्यमा देख्न सक्छौँ र हामीले तपाईँलाई देखायौँ पनि। यहाँका अवस्थाका विषयमा प्रहरी कर्मचारी र अधिकारीले बोले पनि। वास्तवमा यो समस्या 2072 साल वैशाख 12 गते गएको भूकम्पपछि निरन्तर रूपमा यहाँका प्रहरी अधिकारी र कर्मचारीले झेल्दै आएका छन्, तर गृह मन्त्रालय र यससँग सम्बन्धित निकायहरूले खासै ध्यान दिएको पाइँदैन र यही समस्याका कारण प्रहरी कतिपय प्रहरीहरू बिरामी समेत भइराखेको हामीले यहाँ देख्यौँ र यो समस्याका विषयमा विभिन्न ठाउँमा प्रहरीहरूले नभनेका पनि होइनन्, तर यो समस्या जस्ताको तस्तै छ, सरकारले यसमा विशेष चासो दिइराखेको पाइएको छैन। देशकै राजधानी काठमाडौँमा बस्ने प्रहरीहरूको अवस्था यो छ भने अन्य जिल्लामा र अझै विकट गाउँहरूमा बस्ने प्रहरीहरूको अवस्था कस्तो होला हामी सहजै अनुमान गर्न सक्छौँ। यो अवस्थामा प्रहरीहरूले कसरी सुरक्षा दिन सक्लान्, यो विषयमा संवेदनशील हुनुपर्ने र सोच्नुपर्ने बेला आएको छ। 3 वर्षदेखि यो हरिबिजोगबाट गुज्रदै आएको महानगरीय प्रहरी परिसर अझै कति समय यसै गरी पालको भरमा चल्ने हो त्यो कसैले पनि भन्न सक्ने अवस्था छैन। त्यसो त महानगरीय प्रहरी मात्रै होइन, देशभरका प्रहरी कार्यालय र चौकीहरू पनि यति नै कन्त बिजोगबाट गुज्रिरहेका छन्। देशभरको 2507वटा प्रहरी इकाइ छन्, तीमध्ये 1153वटाको कार्यालय भवन नै छैन। भवन भएका ठाउँमा पनि 1177वटा इकाइमा ब्यारेक छैन, जसका कारण दिनभर ड्युटीमा खटेपछि राति आराम गर्ने ब्यारेक नहुँदा प्रहरी जहाँ सजिलो पर्यो त्यहीँ सुत्दै आएका छन्। अचम्म त के छ भने 1139वटा प्रहरी भवनमा शौचालय नै छैनन्। उनीहरू खाली जग्गामा पालले बेरेर शौच गर्न बाध्य छन्। यो सबै व्यवस्थाका बीच प्रहरी सत्य सेवा सुरक्षणम भन्दै ड्युटीमा खटिरहेको छ।
जनतालाई शान्ति र सुरक्षा दिने जिम्मेवारी बोकेको प्रहरी आफै घर न घाटको भएको छ। बस्ने उचित बास, खाने गतिलो ठाउँ नहुँदा पालमा र कटेजमा बसेर ड्युटीमा खटिनुपर्ने बाध्यताबाट देशका अधिकांश प्रहरी गुज्रिरहेका छन्। देशभरमा रहेका विभिन्न प्रहरी कार्यालयहरू व्यवस्थित नहुनु र सरोकार राख्ने अथवा संरक्षण गर्ने निकायले कुनै चासो नदिएकै कारण प्रहरीको कन्त बिजोग हुँदै गएको छ। 2072 सालमा आएको भूकम्पपछि देशभरका अन्य भौतिक संरचनासहित धेरै प्रहरी कार्यालयहरू भत्किए, तर भत्किएका प्रहरी भवनहरू अहिलेसम्म पनि नउठ्दा प्रहरीहरू पालमा र कटेजमा बसेर ड्युटी गर्न बाध्य हुँदै आएका छन्। बझाङका धेरैजसो प्रहरी चौकीहरू भाडामा घर लिएर कार्यालय सञ्चालन गरिएको छ। बझाङमा रहेको इलाका प्रहरी कार्यालय, प्रहरी चौकी, सीमा प्रहरी चौकी र अस्थायी प्रहरी बिट भाडाको भवनमा सञ्चालित छन्। त्यस्तै डोटीको जिल्ला प्रहरी कार्यालयमा सानो भवन हुँदा त्यहाँ कार्यरत प्रहरीलाई आवासको लागि समस्या छ। डोटीकै ग्रामीण भेगमा लगभग सबैजसो चौकी भाडामा लिएका घर तथा भवनमा सञ्चालित छन्। केही समय अगाडिसम्म ट्राफिक प्रहरीहरू टिनले बनाएको टहरामा बस्दै आएका थिए। अहिले एउटा कोठा भाडामा लिएर त्यसैमा खाने, बस्ने तथा कार्यालय सञ्चालन गर्ने गरिएको छ। सुर्खेतका पनि धेरैजसो प्रहरी चौकीहरू भाडामा सञ्चालित छन्। कतिपय प्रहरी चौकी त पालबाट समेत चलिरहेको छ। मुगुको चैनागाउँ प्रहरी चौकी मन्दिरको परिसरभित्र छ। भवन नभएपछि मन्दिरभित्रको टहरोमा बसेर प्रहरीले आफ्नो ड्युटी गर्दै आएका छन्। शङ्कास्पद व्यक्ति समातिँदा जिल्ला प्रहरी कार्यालय पुर्याउनु पर्ने बाध्यता छ। सल्यानको लुमाहा स्थित इलाका प्रहरी कार्यालय शिवालय मन्दिरको जग्गामा छ। जग्गा नपाएपछि प्रहरीले मन्दिरको जग्गामा कार्यालय राखेको हो। रामेछापको जिल्ला प्रहरी कार्यालय पुनर्निर्माणको लागि केही दिन अगाडि मात्र टेन्डर भएको थियो, तर सम्झौता अझै भएको छैन। चितवनको इलाका प्रहरी कार्यालय रत्ननगरको भवन जीर्ण बन्दै गएको छ। त्यस्तै नुवाकोटमा 11वटा प्रहरी भवनको पुनर्निर्माण भए पनि 8वटा भवनको निर्माण अझैसम्म भइसकेको छैन। त्यस्तै सप्तरीको प्रहरी कार्यालयको अवस्था पनि उत्तिकै हरिबिजोग छ। सर्लाहीमा प्रहरी कार्यालयको भवन जीर्ण बन्दै गएको छ भने त्यहाँ कार्यरत प्रहरीलाई आवासको समस्या छ। त्यस्तै तेह्रथुमको इलाका प्रहरी कार्यालय सङ्क्रान्तिको भवन पनि जीर्ण बन्दै गएको छ। इटहरीको इलाका प्रहरी कार्यालयहरू साना त थिए नै, जीर्ण समेत बन्दै गएका छन्। प्रहरी बस्नको लागि उचित स्थान नहुँदा त्यहाँ कार्यरत प्रहरीहरू नगरपालिकाको सांस्कृतिक भवनमा बसिरहेका छन्। मोरङको जिल्ला प्रहरी कार्यालयको अवस्था सन्तोषजनक भए पनि वडा प्रहरी कार्यालयहरू जीर्ण बन्दै गएका छन्। झापाको किचकबद स्थित प्रहरी चौकीको हालत पनि उस्तै छ। किचकबद संरक्षण समिति भवनमा प्रहरी कार्यालय छ। स्थानीयले प्रहरीलाई समिति भवन दिएका हुन्। पाँचथरको च्याङथापु सीमा प्रहरी चौकी भाडाको घरमा छ। पाँचथरका अधिकांश प्रहरी भवन भाडामै छन्। प्रहरी कार्यालयको बिजोगका यी नमुना मात्रै हुन्। देशभर 2507वटा प्रहरी इकाइ छन्। तीमध्ये 612वटा इकाइमा प्रहरीको जग्गा छैन।
1153 वटाको कार्यालय भवन छैन। भवन भएका ठाउँमा पनि 1177 वटा इकाइमा ब्यारेक छैन। दिनभर ड्युटीमा खटेपछि राति आराम गर्ने ब्यारेक नहुँदा प्रहरी जहाँ सजिलो पर्यो त्यहाँ सुत्दै आएका छन्। मुगु, हुम्ला, जुम्ला, कालीकोट, मनाङ लगायत जिल्लामा त जाडोयाममा दाउरा किन्ने पैसा समेत नहुँदा प्रहरीले स्थानीयसँग मागेर जोहो गर्दै आएका छन्। प्रहरी मुख्यालयका अनुसार 1244वटा इकाइमा खाना पकाउने मेस नहुँदा छाप्रोबाटै गुजारा चलाउँदै आएका छन्। अचम्म त प्रहरीका 1139वटा भवनमा शौचालय नै छैनन्। उनीहरू खाली जग्गामा पालले बेरेर शौच गर्न बाध्य छन्। देश सङ्घीय संरचनामा गइसकेको र सोही अनुसार प्रहरी पनि परिचालित गर्नुपर्ने हुँदा झन समस्या थपिरहेको प्रहरी अधिकारीहरू बताउँछन्।
जनताको जीवधनको सुरक्षा गर्ने प्रहरी नै आफै समस्यामाथि समस्याहरू झेल्न बाध्य छ। बस्ने र खाने ठाउँ गतिलो नहुँदा सडक छापको जस्तो हालत बनेको छ प्रहरीको। तर यो विषयमा तालुकदार निकाय गृह मन्त्रालय थोरै पनि संवेदनशील देखिएको छैन। उसँग खासै कुनै योजना पनि छैनन् प्रहरीहरूको संरचना बनाउने विषयमा। बस चलिरहेको छ, चल्दै जान्छ भन्ने शैलीमा ऊ भन्छ हुँदैछ, बिस्तारै हुन्छ। उसको यो बिस्तारैले कहिले गति लिने हो उसैलाई पनि थाहा छैन। गृह मन्त्रालयको यही बेवास्ताका कारण काठमाडौँ प्रहरी परिसर कन्त बिजोगसँग चलिरहेको छ। चिसो सिरेटोलाई पालले छेक्न नसक्दा दर्जनौं प्रहरी कर्मचारी बिरामी परेका छन्। बर्खामा धेरैजना आउँ र पखालाको समस्याबाट पीडित थिए। यस्तो पीडा देशभरका प्रहरी कर्मचारीले झेल्दै आएका छन्। यी सबै समस्या झेल्दै प्रहरीले कसरी उच्च मनोबलका साथ काम गर्न सक्लान्? सरकारले एकपटक गम्भीर भएर सोचोस्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।